हे नारायण विश्वरूप भगवान, आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि एउटा 4 महिने 20 दिनको राशिफल नै लिएर प्रस्तुत भइसकेको छु र आज तपाईको पालो आएको छ अत्यन्तै महत्त्वपूर्ण राशि, दुई स्वभाव राशि, वायु तत्त्व राशि भन्दा पनि विशेष गरेर पृथ्वी तत्त्व राशि, किनकि काल पुरुषको यानि कि समय चक्रको छैटौं राशि कन्या राशि। त मेरा प्यारा प्यारा आदरणीय कन्या राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ विशेष ध्यान दिएर सुन्नुहोला। तपाईँको लागि छ मात्र 10 देखि 15 मिनटको भिडियो छ र आज विशेष गरेर शनि ग्रहको वक्रीको बारेमा बताउनेछु। आज असार 11 गतेबाट कार्तिक 28 गतेसम्म यानि कि टोटल 140 दिन 4 महिना 20 दिनसम्म शनिदेव वक्री हुनेछन् कुम्भ राशिमा। र कुम्भ राशिमा शनिदेव वक्री हुँदै गर्दा तपाईँको राशि लग्न यानि कि कन्या लग्नबाट कुन स्थानमा शनि पर्दछन् त विशेष गरेर तपाईँको छैटौँ स्थानमा शनिदेव विराजमान रहनेछन् र छैटौँ स्थानमा रोग रिपु शत्रु नाश स्थानमा गएर शनिदेव अत्यन्तै योगकारक बनेर लग्नेशको मित्र पनि भएर त्यहाँ बस्नु हजुरको लागि कहाँसम्मको फाइदा हुन्छ त, कहाँसम्मको शत्रु हन्त नामक राजयोग बनेको छ। आज यसको सम्पूर्ण जानकारी डिटेलमा आज म तपाईँलाई बताउनेछु। शनि वक्री हुँदा के फल मिल्छ त? हुन त भनिएको छ वास्तवमा शुभ ग्रह वक्री भयो भने शुभ नै हुन्छ, पापी ग्रह वक्री भए पापी नै हुन्छ भनिएको छ। त्यही भएर एउटा श्लोक पनि भनिएको छ, यदा क्रूर ग्रहो वक्री अतिचारी तु सौम्यकः पीडा व्याधि भयं तत्र दुर्भिक्षं राज्य विग्रहम्। यानि कि क्रूर ग्रह वक्री भयो भने अतिचारी हुन्छ, अत्यन्तै पीडा व्याधि भय अथवा कुनै पनि प्रकारका दुर्भिक्ष, अराजकता, राज्य विग्रह, घर परिवारबाट बिछोड, हर प्रकारका विच्छेदात्मक परिस्थितिहरू आउन सक्ने, धेरै प्रकारका उल्झनहरू दिन सक्ने, काम कार्यमा अरुचि, विघ्न, बाधा, अडचन, झुठा आरोपहरू, हर प्रकारको दुर्भिक्ष, यस्ता किसिमका खतरनाक खतरनाक एकदम दैवी प्रकोप जस्ता फलहरू पनि शनिले दिन्छ। तर यदि कुण्डलीमा शनि तपाईँको खराब छ, कमजोर छ, अशुभ तरिकाले बसेको छ भने अवश्य पनि त्यस्तो किसिमको हुनसक्छ। यदि मार्केश अथवा मारक भएर बसेको छ भने मृत्यु या मृत्युतुल्य कष्ट पनि दिन सक्छ। किनकि रोडपतिलाई करोडपति, करोडपतिलाई रोडपति बनाइदिन सक्ने, तत्काल परिवर्तन गर्न सक्ने, फल तुरुन्तै दिन सक्ने यस्तो महान न्यायाधीश ग्रह, जगतको न्यायाधीश, कर्मका फलदाता, यस्ता महान खतरनाक ग्रह शनिदेवलाई मानिनुहुन्छ। र शनिदेवको प्रभाव तपाईँको राशिमा यति बेला भने अत्यन्तै राम्रो, अत्यन्तै शुभ, तपाईँको लागि एउटा सौभाग्य योग बनेको छ, शत्रुहन्त नामक राजयोग बनेको छ। र साथसाथमा थोरै यहाँ पञ्चमको फल पनि तपाईँले पाउनुहुनेछ। छैटौँमा शनि बसेर पनि अलिकति वक्री दृष्टि लगाएको हुँदा छैटौँको फलभन्दा पनि विशेष गरेर पञ्चमको भाव तपाईँलाई यहाँ मिल्नेछ। र पञ्चमको भाव मिल्दै गर्दाखेरि विशेष गरेर सन्तान सम्बन्धी तपाईँलाई कष्ट, पीडा, बाधा, विघ्न, अडचन या कुनै गर्भवती महिला हुनुहुन्छ भने विशेष गरेर कुनै गर्भपतन अथवा विशेष प्रसव पीडा या कहीँ न कहीँ सन्तान सम्बन्धी दुःख, कष्ट, चिन्ता, केही न केही नसोचेका बाधाहरू, शैक्षिक यदि कुनै विद्यार्थी वर्ग हुनुहुन्छ भने शिक्षामा असफलता या शिक्षामा बाधा, कुनै न कुनै प्रकारको अडचन, व्यवधान, अवरोध आउन सक्ने पनि यहाँ सम्भावना रहेको छ। तर यदि कुनै टेक्निकल क्षेत्रमा हुनुहुन्छ, कम्प्युटर क्षेत्रमा, इन्जिनियरिङ क्षेत्रमा या कुनै पनि यस्ता टेक्निकल क्षेत्रमा हुनुहुन्छ या विदेशी भाषा, अङ्ग्रेजी भाषा पढ्नु भएको छ भने अवश्य पनि तपाईँलाई केही न केही यहाँ फाइदा हुनसक्छ। टेक्निकल क्षेत्रमा शनिको लाइन टेक्निकल भएको कारणले गर्दा र पञ्चममा पनि आफ्नै घरमा शनिको यहाँ केही न केही दृष्टि प्रभाव पर्ने हुँदाखेरि एकादश क्रमको पञ्चम र षष्ठम, एकादश र द्वादश भावको प्रभाव तपाईँलाई यहाँ पर्नेछ विशेष गरेर। यस्तो अवस्थामा तपाईँलाई पहिलो कुरा त शिक्षा, विद्या, सन्तान, नोकरी, लटरी, अचानक धन लाभ हुन सक्ने, कतैबाट या कतैबाट पैसा फसिन सक्ने, यहाँ डबल डबल प्रकारको रोल हुन्छ। यदि कुण्डलीमा राम्रो अवस्थामा बसे तपाईँलाई लाभ हुन सक्ने, लटरी मिल्न सक्ने, लटरीमा फाइदा पुरस्कार पाउन सक्ने या विद्यामा सफलता, कुनै परीक्षार्थी हुनुहुन्छ भने त्यसमा सजिलै पास हुन सक्ने, वैदेशिक कामहरू बन्ने पनि अवस्था हुन सक्छ भने यदि कमजोर अवस्थामा रहेको छ भने पेटमा समस्या आउन सक्छ, पेट खराब हुन सक्छ, सन्तान सम्बन्धी चिन्ता, विद्यामा समस्या, केही न केही आर्थिक हानि नोक्सानी, बौद्धिक क्षमतामा कमी, सुस्त मनस्थिति, तपाईँलाई मानसिक तनाव, टेन्सन पनि यहाँ बन्न सक्ने अवस्था रहन सक्छ। तर विशेष गरेर भन्नुपर्दा मेरो अनुभवको आधारमा तपाईँको लग्न मित्र पनि भएको कारणले गर्दा र एउटा योगकारक बनेको हुँदा योगकारक ग्रह जहाँ जहाँ जान्छ, जहाँ जहाँ बस्छ, जहाँ जहाँ हेर्छ, ती सबै कुराहरूमा विशेष विशेष प्रभाव, विशेष छाप, एउटा विशेष महत्त्वपूर्ण उसलाई बनाइदिन्छ, विशेष बनाइदिन्छ। त्यस कारणले गर्दा यहाँ विशेष उत्तम कोटिको सन्तान लाभ, तपाईँलाई पुरस्कार केही न केही लाभ हुन सक्ने सम्भावना पनि यहाँ रहन सक्छ। शत्रु नाशक योग बनेको छ, शत्रु हन्त नामक राजयोग बनेको छन्। आफूभन्दा माथिका दाई दिदी फुपूहरूबाट या अनेक प्रकारका आय स्रोतहरूबाट तपाईँले विभिन्न किसिमका मार्जन मार्गहरूबाट आयको स्रोत बढाउन सक्नुहुन्छ। लाभै लाभ, फाइदै फाइदा हुन सक्छ र वैदेशिक यात्रामा तपाईँलाई विशेष किसिमको सफलता मिल्नेछ। स्वदेशमा रहेर पनि धेरैभन्दा धेरै विदेशीसँग तपाईँको सम्पर्क रहन सक्छ। विदेशमा भएका व्यक्तित्वहरूसँग पनि तपाईँ जोडिन सक्नुहुन्छ। इम्पोर्ट एक्सपोर्टको काममा तपाईँलाई सफलता मिल्न सक्छ। यदि कुनै पनि यस्ता विदेशतिर मान्छे पठाउने ट्राभल खोल्नु भएको छ भने तपाईँलाई बहुत यो बेलामा अवसर धेरै आउन सक्छ। राम्रा राम्रा चानसहरू आउन सक्छन्। कतिलाई कतिलाई मान्छेलाई विदेश पठाउन पाउनुहुन्छ र तपाईँलाई बहुत तपाईँको इन्कममा बहुत नाफा हुन सक्ने, तपाईँले आँटेका कामहरू पनि बन्न सक्ने सफलता यस कृति चारैतिर फैलिने यस्तो पनि अवस्था तपाईँलाई यहाँ रहन सक्छ। समग्रमा भन्नुपर्दा शनिदेवको अत्यन्तै राम्रो यहाँ तपाईँलाई हुन्छ। शत्रु नाश हुन्छन्, फसिएको पैसा छ भने उठ्न सक्छ। कुनै पनि प्रकारको रोगहरूद्वारा च्यापिनु भएको छ, रोग सिकिस्त रोगले बिरामी हुनुहुन्छ भने रोग निको हुनेछ। शत्रुद्वारा कुनै आघात पीडा केही परेको छ, कुनै मुद्दा मामिला झगडा झन्झट केही कोर्ट कचहरी परेको छ भने पनि यस्ता केसहरू, लड्केका केसहरू, डिभोर्सका केसहरूदेखि लिएर अनेक प्रकारका तपाईँका जग्गा जमिन भूमि सम्बन्धी लेनदेन सम्बन्धी कुनै पनि प्रकारका कानुनी प्रक्रिया सम्बन्धी केही न केही कारबाही बिग्रेर केही न केही बनेका यस्ता कुनै आपसी यस्ता केसहरू छन् लड्केका भने यस्ता केसहरूबाट पनि तपाईँलाई विजय प्राप्त हुन सक्ने सम्भावना पूर्ण रूपमा रहन्छ। शनिदेवको स्तुति आराधना गर्न नबिर्सनुहोला। ओम सम शनैश्चराय नमः भनेर शनिदेवको यो मन्त्र जपिरहनुहोला। हनुमान चालिसा र शनि चालिसा अथवा महामृत्युञ्जय स्तोत्र पाठ या महामृत्युञ्जय मन्त्रको जप या तपाईँले दशरथ कृत शनि स्तोत्र पाठ या महाकाल शनि मृत्युञ्जय स्तोत्र पाठ गर्न सक्नुहुन्छ। शनिबार शनिबार पिपलीको जल खान सक्नुहुन्छ, पिपलीको दर्शन गरेर आउन सक्नुहुन्छ। कुनै पनि प्रकारका यस्ता दुखी गरिबहरू, कुकुर आदिहरूलाई तपाईँले शनिबारको दिन केही दान पुण्य केही खाना खिलाउन सक्नुहुन्छ। यति गर्नुभयो भने पनि शनिदेव प्रसन्न भएर तपाईँलाई पूर्ण रूपमा शनिदेवको कृपा आशीर्वाद तपाईँलाई मिल्नेछ र तपाईँलाई पूर्ण रूपमा शत्रु नाशक भएर अनेक प्रकारका लाभै लाभहरू तपाईँले कमाउन सक्नुहुनेछ। आकस्मिक दुर्घटना यात्राहरूबाट पनि तपाईँ बच्नुहुनेछ, तर सम्भावना कहीँ न कहीँ आकस्मिक चोटपटकका योगहरू पनि बनेका त छन्, तर यी कुरामा विशेष सावधान रहनुहोला। कतै गुप्ताङ्ग बिमारीहरू कुनै रहस्य गोप्यमय कुराहरू खुल्न सक्ने या कसैले तपाईँलाई षड्यन्त्र गर्न सक्ने पनि हुनसक्छ। यस्तो हुँदा हुँदै पनि फेरि पनि शत्रुको नाश हुनेछ। प्रत्यक्ष रूपमा तपाईँलाई कसैले केही गर्न सक्दैन, अप्रत्यक्ष रूपमा कसैले हानि गर्न खोजे पनि त आफै स्वयं नष्ट हुनेछ। किनकि शत्रु हन्ता नामक जब तपाईँलाई यहाँ राजयोग बनिसकेको छ भने यस्तो अवस्थामा तपाईँलाई शत्रुद्वारा तपाईँ पीडित हुनु पर्दैन। र त्यस्तै गरेर दशम दृष्टि तपाईँको तृतीय स्थानमा शनिको पर्ने हुँदा तृतीय र द्वितीय भावमा पर्ने हुँदाखेरि धन वैभव नालनाता कुटुम्ब ब्याङ्क ब्यालेन्समा वृद्धि हुनेछ। कुनै कला क्षेत्रमा तपाईँलाई राम्रो अवसर आउन सक्छ। कुनै खेलाडी खेल जगतमा हुनुहुन्छ भने खेलमा तपाईँलाई एउटा अवसर, ऊर्जा, नयाँ ऊर्जा प्राप्त हुन सक्छ, खेलमा विजय हुन सक्नुहुनेछ। या विशेष गरेर कुनै न कुनै यस्ता शौर्य पराक्रमी मेहनती एउटा रिस्क लिने पावरवाला काममा तपाईँलाई विशेष फाइदा हुन्छ। कुनै सानातिना स्थानीय यात्राहरू तपाईँलाई गरिरहनु पर्न सक्छ र यात्राहरूबाट पनि केही न केही फाइदा, बन्धु बान्धवहरूबाट पनि तपाईँलाई विशेष फाइदा यहाँ मिल्न सक्ने सम्भावना पूर्ण रूपमा रहेको छ। यो 4 महिनाको अवधिमा तपाईँले धेरै प्रगति गर्न सक्नुहुन्छ, धेरै अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। कुनै जिम्मेदारी वहन गर्नुपर्नेछ, कुनै पद प्रतिष्ठा पनि तपाईँलाई लाभ हुन सक्छ। तर यति हुँदा हुँदै पनि तपाईँलाई विशेष विशेष एउटा मनमा ऊर्जा, जोस, जाँगर, रिस्क पावर बढ्ने हुँदा धेरै किसिममा तपाईँलाई फाइदा हुने सम्भावना पूर्ण रूपमा देखिएको छ। शनिदेवको स्तुति आराधना गर्दै अगाडि बढ्नुभयो भने तपाईँको जीवन अत्यन्तै सफल र अत्यन्तै उत्साहवर्धक हुनेछ। त आदरणीय दर्शकवृन्द, आजको बसाइमा यति नै। यदि भिडियो सुन्दै गर्दा केही कुरा सोध्न मन लागेको छ, आफ्नो चिना टिप्पणी देखाउन हेराउन मन लागेको छ भने अवश्य पनि हजुरले तल स्क्रिनमा दौडिरहेको नम्बरलाई हेर्नुहोला। वाट्सएप नम्बर तपाईँले त्यहीँ देख्न पाउनुहुनेछ। नेपालकै एनसेलकै नम्बर रहेको छ 98 27 43 43 43। यो नम्बरमा तपाईँले वाट्सएपमा जोडिएर पनि तपाईँले आफ्नो जन्मकुण्डली चिना टिप्पणी छ भने फोटो पनि खिचेर पठाउन सक्नुहुन्छ। नत्र हजुरको नामबाट या हजुरको जन्ममिति, जन्म महिना, जन्म समयबाट पनि तपाईँ हेर्न सकिन्छ। जन्मस्थान यति चाहिन्छ, यति गर्नुभयो भने अवश्य पनि हेर्न सकिन्छ। र वाट्सएपमा आउनुहोला। वाट्सएपमा जोडिसकेपछि हजुरलाई मैले त्यहीँ हाम्रो भलाकुसारी त्यहीँ हुनेछ। हजुरले सामान्य शुल्क पनि अवश्य पनि दिनुपर्ने हुन्छ, दक्षिणा पनि अवश्य दिनुपर्ने हुन्छ यदि चिना टिप्पणी देखाउन चाहनुहुन्छ भने। र हजुरको सुविधाको लागि क्युआर कोड खाता नम्बर मैले त्यहीँ उपलब्ध गराउने नै छु। र अहिलेसम्म हजुरहरू नयाँ दर्शक हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र भिडियो मन परेको छ भने लाइक कमेन्ट गरेर धेरैभन्दा धेरै माझ भिडियोलाई सेयर पनि गरिदिनु होला। र साथसाथमा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, सकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान कुनै पनि प्रकारका यस्ता आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। अवश्य पनि आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाहरू दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि जानकारी गराइदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।